शुक्रबारदेखि म एकदमै अब मानसिक रूपले पनि सन्चो छुइनँ। हङकङबाट पठाउनु भएको 1 लाखले श्रमदाताहरूलाई हिजो मैले खाना खुवाउँछु भनेर उद्घोष गरेको थिएँ। ल ल सेवा सेवारो नमस्ते। र तपाईहरूलाई विशेष गरेर हाम्रा रोहित भाइ, दिपेश भाइ, हाम्रा सत्य गुरुङ भाइलाई मेरो घरमा आइदिनु भएकोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। र विशेष गरेर आज तपाईहरूलाई चाहिँ म घरमै आइदिनुहोस् न भनेर भन्नुको कारण चाहिँ शुक्रबारदेखि म एकदमै अब मानसिक रूपले पनि सन्चो छुइनँ होइन, एउटा धपेडी भन्दा पनि। र विशेष त हामीले हाम्रा श्रमदाता दुईजना बिसन राई, कुलराज राईलाई हामीले गुमाएको छौँ। र सबैभन्दा पहिला त म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। साँच्चै भन्नुपर्दाखेरि शुक्रबारको दिनदेखि म एकदमै विक्षिप्त छु, म दुःखी छु। एउटा रगतको नाता नभए पनि एउटा भावनाको नाताले हामी एउटा आफ्नो जस्तो लाग्छ मलाई। एउटा बिसन दाई एउटा निस्वार्थ भावनाले मैले देखेको, मैले श्रमदान गर्न नसके पनि होइन कसले कसरी काम गर्छ भन्ने कुरो म नजिकबाट धेरैलाई मैले निहालेको छु। बिसन दाई, बिसन दाजु आज हामीमाझ रहनु भएन, उहाँको भिडियो र फोटोमा मात्र सीमित भयो। मलाई एकदमै दुःख लागेको छ। त्यति मात्रै हुँदाहुँदै हामीमाझ मेरो आदरणीय भेना एउटा रगतको नाता नभए एउटा भावनाको एउटा आफ्नो दिदी सम्झेको थिएँ। उहाँलाई हामीले 4 महिना 11 दिनमा हामीले उहाँलाई गुमायौँ। म एकदमै दुःखी छु। दुवैजनाको आत्माले शान्ति पाओस्। सुम्निमा र पारुहाङले उहाँहरूलाई चाहिँ एउटा आफ्नो कोखमा राखेर आत्मालाई शान्ति दिलाओस् भनेर पनि म भन्न चाहन्छु। र साँच्चै भन्नुपर्दाखेरि मलाई त्यो ग्रिन टीमा एकदमै आउन मन लागेन, खोइ किन हो होइन। र मैले त्यहीँ आएर एउटा सहयोगहरू वाचन गर्नु पर्थ्यो, तर मलाई सन्चो पनि भएन र मलाई एउटा अप्ठ्यारो महसुस पनि भइराखेको छ। र एउटा सहयोग जसले पठाउनु हुँदैछ उहाँलाई चाहिँ म पहिला चाहिँ म शिर नुहाएर म भुइँसरी म सेवा गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ मेरो माइला भेना साहित्यकार नरजित राई, उहाँको फुपू हुनुहुन्छ, फुपू पुसै हुनुहुन्छ। र उहाँहरूको पुर्ख्यौली घर खोटाङ साकेला गाउँपालिका खिदिमा सोलमा, हाल कर्मथलो हङकङमा बस्दै आउनुभएको छ। र फुपाजु हुनुहुन्छ मित्रजङ चामलिङ राईको आपा जितवीर चामलिङ राई र आमा कृपामाया राई र श्रीमती अम्बिका राईको आपा बलिमान चामलिङ राई, साकेला गाउँपालिका खिदिमा किवा र आमाहरू दुईजना, ठुलो आमा पञ्चसरा राई र आमा पञ्चरानी राई र सम्पूर्ण पितृको नाममा मेरो हर्क साम्पाङको श्रमको अभियानमा खटिराख्नुहुने सम्पूर्ण श्रमिक श्रमदाताहरूलाई खाजा खानाको लागि 1 लाख सहयोग 11 दिन अगाडि पठाउनु भएको थियो। र उहाँहरूको जो मित्रजङ राई, अम्बिका राई र छोरा हेमन्त राई हङकङबाट पठाउनु भएको 1 लाखले श्रमदाताहरूलाई हिजो मैले खाना खुवाउँछु भनेर उद्घोष गरेको थिएँ। तर हाम्रो दुईजना श्रमदाता बित्नुभएको मध्ये कुलराज राईको हिजो अन्त्येष्टि गर्नुपर्ने भएको कारणले गर्दाखेरि मैले हिजो श्रमदाताहरूलाई खुवाउने मैले हिजो स्थगित गरेँ र आउने म शनिबार खुवाउने छु। र उहाँले योभन्दा अगाडि कोकाहा खानेपानी पाइपको निम्ति पनि 1 लाख सहयोग पठाउनु भएको थियो। र अब सुम्निमा र पारुहाङलाई पनि पक्कै पनि उहाँले चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ भन्ने मैले चाहिँ बुझेको छु। र मलाई पनि एउटा फुफू पुसैले एउटा अहोरात्र श्रमदानमा खट्नुहुन्छ भनेर सायद सम्झिनु भयो होला। अब बाइकमा कुद्नुपर्छ, फोनमा बोल्नुपर्ने हुन्छ र मलाई पनि एउटा 10,000 उहाँले सहयोग पठाइदिनु भएछ। त्योप्रति म हार्दिक म कृतज्ञता म यहाँहरूलाई दिन चाहन्छु। तपाईहरूले दिनुभएको मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको विभिन्न ठाउँमा र सडक, ड्रेन, खोला नालाको कटान भइरहेको कामहरू अहिले भइराखिराखेको छ। यसरी संसारको सबैको जुनसुकै ठाउँमा बसेर पनि हाम्रो तपाईहरूले आफ्नो खुन पसिना बगाएर परिश्रम गरेर कमाएर यसरी लाख लाख तपाईहरूले पठाउनु भएको छ र जुन तपाईहरूको साथले आज सहयोगले र श्रमदाताहरूले भोकै हुनुहुन्न र जुन प्रोजेक्टहरू सफलतापूर्वक सम्पन्न भइराखेको छ त्यसको लागि चाहिँ म सम्पूर्ण सहयोगी हातहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र मैले विशेष जहिले पनि म धन्यवाद दिन चाहन्छु र मिडियाका हाम्रा मिडियाकर्मी भाइ बहिनीहरूको कारणले गर्दाखेरि चाहिँ सबैजनाले हेर्ने एउटा मौका पाउनु भएको छ। उहाँहरू जतिसुकै काम गरेर थाकेर आइसकिसकेपछि हामीले हेर्ने नै तपाईँहरूको हो। मेयरको काम मिडियाले देखाउनुहुन्छ र हामीलाई सहयोग जुटिराखेको छ, सहयोग मिलिराखेको छ, हामीलाई हौसला मिलिराखेको छ। त्यसले गर्दा तपाईँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा समाजको निम्ति, एउटा देशको निम्ति, एउटा जनताको निम्ति काम गरिसकेपछि जनताको मनोभावनाले हामीले काम गऱ्यौँ भनेदेखि हामीले कुनै पनि ठाउँमा हामीले एउटा खोट हुँदैन। त्यसले गर्दाखेरि एउटा जनताको मनोभावना बुझेर काम गरौँ, जनताको मनोभावनाले बुझेर स्ट्याटस लेखौँ र जनताको मनोभावना बुझेर मिडियाका भाइ बहिनीहरूले पनि लेखिदिनु भयो भनेदेखि वास्तवमा कसैले पनि त्यहाँ प्रश्न चिन्ह उठाउने काम हुँदैन। यो पनि म तपाईँलाई अनुरोध गर्छु। र अन्तिममा फेरि पनि म हाम्रा मेरो आदरणीय भेना नरजित राईको फुपू अम्बिका राई, पुसै मित्रजङ राई र उहाँहरूको छोरा हेमन्त राई, उहाँलाई चाहिँ म हार्दिक धन्यवाद आलाङ्ने अछ्वावरी भनेर भन्न चाहन्छु। धन्यवाद।